नेपाल विद्यार्थी संघका साथीहरू माइतीघर मण्डलामा गएर म त त्यहाँ हेर्न चाहन्छु नेपाल विद्यार्थी संघका साथीहरू झगडा होस् न, नेपाल विद्यार्थी संघका साथीहरूलाई, तरुण दलको साथीहरूलाई सडकमा आएर हेर्न चाहन्छु। एक हुन्थ्यौँ, राजाको विरुद्ध लड्थ्यौँ। श्रद्धेय गिरिजा प्रसाद कोइरालाको ध्यानमा श्रद्धाञ्जली अर्पण गर्छु र आयोजक साथीहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। प्रदीपजीले भन्नुभएको जस्तै हाम्रो पुस्ताको नेपाली कङ्ग्रेसका सदस्यहरूलाई बीपी कोइराला, गणेश मान्जी, सुवर्ण शमशेरजीलाई सम्झनुभन्दा गिरिजा प्रसाद कोइरालालाई सम्झनुको अलिक फरक रहन्छ। गिरिजा प्रसाद कोइराला पनि पार्टीको संस्थापक नेताहरूमध्ये हुनुहुन्थ्यो, तर पार्टीको अन्य संस्थापक नेता उदाहरणको लागि बीपी कोइरालालाई म लगायत मेरो पुस्ताको साथीहरूले हामीले देख्नै पाएनौँ। बीपी स्वर्गवास हुने बेलामा हामी भर्खर 4-5 वर्षका थियौँ। गणेश मान्जीलाई पनि हामीले देख्यौँ, गणेश मान्जीका केही कुराहरू भाषणमा सुन्ने मौका पायौँ, तर नजिक बसेर सङ्गत गर्ने उमेरका हिसाबले, चेतनाका हिसाबले, हाम्रो भूमिका हिसाबले हामी त्यो ठाउँमा थिएन। अरू बाहिरका नेताहरू त हामी धेरै जसोलाई देख्ने पाएनौँ, उहाँको बारेमा पढेको सुनेको हो। तर गिरिजा प्रसाद कोइरालासँग भने उहाँको अभिभावकत्व हामीले पायौँ, उहाँसँग नजिक बसेर काम गर्ने मौका पायौँ। कतिपय सन्दर्भमा प्रेमपूर्ण सम्बन्ध रह्यो, कतिपय सन्दर्भमा तनावपूर्ण सम्बन्ध पनि रह्यो, कहिले अँध्यारो कहिले उज्यालो, यो सबै खालको गिरिजा प्रसाद कोइरालासँगको हाम्रो भोगाइहरू रहे। अहिले पनि पार्टीको नेता भनेर भन्न साथै हाम्रो स्मृतिको कुत्रिकामा सबभन्दा बढी कसैको सम्झनाहरू साँचेर राखेका छौँ भने हामीले गिरिजाबाबुसँगको सम्बन्ध नै हामीले साँचेर राखेका छौँ। उहाँसँगको सम्बन्धबाट वास्तवमा हाम्रो व्यक्तित्व निर्माण हुँदै गर्दा कसैको सबैभन्दा बढी प्रभाव परेको छ भने गिरिजा प्रसाद कोइरालाको प्रभाव परेको छ भनेर भन्दै गर्दा अतियुक्ति हुँदैन। यति नजिकबाट थुप्रै कुराहरूको प्रभावित पनि भयौँ, सिक्ने मौका पनि पायौँ। अब यो आफूले आफ्नै जीवनमा देखेको हुनाले, भोगेको हुनाले गर्दा सम्झनाको पनि धेरै कुराहरू रहन्छन्, तर समयको मर्यादालाई ख्याल गरेर म छोटकरीमा मात्र एउटा दुईटा कुराहरू मात्रै केही अनुभवहरू राख्छु। 12 बुँदे समझदारी गर्ने गिरिजा प्रसाद कोइरालाको जुन सङ्कल्प थियो, नेपालको राजनीतिको टर्निङ पोइन्ट भनेको त्यही हो। 12 बुँदे समझदारी गर्ने त्यो आँट, त्यो सोच गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थिएन, जसको उहाँको सबैभन्दा निकटको सहयोगी प्रकारको आर्किटेक्ट मध्येको नेता कृष्ण प्रसाद सिटौला आज यहीँ हुनुहुन्छ। त्यो बेलामा त्यो परिकल्पना गरिएको थिएन, त्यो आँट गरिएको थिएन, त्यसरी हेर्ने कुरा गरिएको थिएन भने आज नेपाल सायद एउटा असफल राष्ट्र, गृहयुद्धको चपेटामा परेको देश हुन्थ्यो होला। प्रजातन्त्र हामीले गुमाएको गुमै रहेको अवस्था हुन्थ्यो। हाम्रो अब थुप्रै प्रियजनहरू हामीले थप गुमाएको अवस्था हुन्थ्यो। हामी कल्पना पनि गर्न सक्दैनौँ। आज जुन ट्र्याकमा नेपाल छ, यसको त्यहाँबाट त्यो मोडबाट सुरु भएको यो यात्रा यहाँ जहाँ अहिले आइपुगेको छ, जस जुन यात्रामा हामी अनवरत अगाडि बढेका छौँ। तर 12 बुँदे समझदारी गर्दै गर्दाखेरि गिरिजा प्रसाद कोइरालामा एउटा कुरा प्रष्ट भएछ, म यो माओवादीहरूलाई शान्तिपूर्ण राजनीतिमा लिएर आउँछु। समझदारी त बराबर हैसियतमा भयो, तर आज हामीहरू कहाँ छौँ? आज हामीहरू पद्मकन्या क्याम्पसमा बसेर छलफल गर्दै गर्दा हामीहरू प्रतिपक्षको ठाउँमा बसेर कुराकानी गरिरहेका छौँ। तर 12 बुँदे समझदारी गर्दै गर्दा सानले गिरिजा प्रसादसँग समकक्षमा बसेर हस्ताक्षर गर्ने प्रचण्ड आज कहाँ हुनुहुन्छ? आज प्रचण्ड पुष्पकमल दाहालको रूपमा रूपान्तरण भएर सिंहदरबारको कहीँ कुना कप्छामा कतिपय हामी रहेको भेट्छौँ, जसको राजनीति भनेको हाम्रो राजनीति, भोटको राजनीति भनेको हाम्रो राजनीति, प्रतिस्पर्धाको राजनीति भनेको हाम्रो राजनीति हो, संसदको राजनीति भनेको हाम्रो राजनीति। यो राजनीतिबाट कहीँ पनि कहीँ पुगिँदैन भन्ने उद्घोष गरेर सुरु गर्नुभएको राजनीति हो प्रचण्डको राजनीति। 12 बुँदे समझदारीको सार भनेको प्रचण्ड समाप्त हुनुभयो, त्यहाँबाट पुष्पकमल दाहालको उदय भयो। पुष्पकमल दाहाललाई संसदीय राजनीतिमा ठाउँ छ, तर प्रचण्डलाई संसदीय राजनीतिमा ठाउँ छैन, प्रतिस्पर्धाको राजनीतिमा ठाउँ छैन। प्रचण्डलाई घृणाको राजनीतिमा, हिंसाको राजनीतिमा ठाउँ छ, तर शान्तिको राजनीतिमा, प्रेम र सद्भावको राजनीतिमा पुष्पकमल दाहाललाई मात्र ठाउँ छ। त्यो सोचका साथमा यात्रा सुरु गर्नुभएको गिरिजा प्रसाद कोइराला केवल सोचमा मात्र होइन, रणनीतिक हिसाबले पनि प्रष्ट हुँदो रहेछ भन्ने कुरा अहिले म पछाडि फर्केर हेर्दै गर्दा म त्यो पाउँछु। प्रदीपजी, हामीहरू सबैजना साथीहरू पुरानो हामी सबैको अनुभव छ। हामीहरू गणतन्त्र जिन्दाबाद भनेर जाँदै गर्दा नारा लाउनु पर्थ्यो सडकमा, संसदको पुनर्स्थापना गर्नै पर्छ गर्नै पर्छ भनेर भन्दै गर्दा हामी कोही पनि त्यो नारा लाउँदैन थियो। त्यो नारा हामीलाई बडो त्यो यथास्थितिवादी, त्यो एकदमै कमजोर, त्यो नारै मन पर्दैन थियो हामीलाई। हामी त्यो संसदको पुनर्स्थापना यो भाषणमा कहिले भन्दैन थियो, हामी कहिले पनि संसदको पुनर्स्थापना गर्नुपर्छ भनेर बोल्दै बोल्दैन। हामी एकैपटक क्रान्तिकारी फड्को मार्ने, संविधान सभा ल्याउने, गणतन्त्र ल्याउने हाम्रो चेतना त्यही थियो, सोच त्यही थियो। तर अहिले कसो पछाडि फर्केर हेर्दै हामीले त्यो बेलामा लाग्थ्यो हामी गिरिजाबाबुभन्दा बडो अझ बढी क्रान्तिकारी छौँ, गिरिजाबाबु अल्मलिनु भएको छ, डराउनु भएको छ, हामी को हो त खास भन्ने लाग्थ्यो।
यसो पछाडि फर्केर हेर्दाखेरि गिरिजाप्रसाद कोइराला के कुरामा प्रश्न हुँदो रहेछ भने माओवादीलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गराउँदै गर्दा संसदको बाटो भएर लिएर आयो भने मेरो राजनीति जित्छ, काङ्ग्रेसको राजनीति जित्छ। तर संसदमा प्रवेश नगराइकन, उहाँहरूको भाषामा नबिटुल्याइकन, हाम्रो भाषामा प्रवेश नगराइकन अगाडि बढायो भनेदेखि भने हाम्रो राजनीति हार्छ। त्यसैले त्यो संसदको पुनर्स्थापनाको कुरा पार्टीमा सबभन्दा अलोकप्रिय कुरा थियो। आम त्यो बेलाको त्यो आन्दोलनमा आउने साथीहरूको बिचको अलोकप्रिय कुरा थियो, तर त्यो कुरामा कहिले पनि एक ठाउँमा पनि हलचल गिरिजाप्रसादले गर्नु भएन। म एउटा यो सम्झन्छु। दोस्रो विषयमा गणतन्त्रको कुरा सम्झन्छु। हामीहरू नेपाल विद्यार्थी सङ्घमा थियौँ, गुरु घिमिरेको नेतृत्वमा प्रदीपजी हामीहरू सबै काम गरिरहेका थियौँ। अरू साथीहरू थुप्रै यहाँ मञ्चमा हुनुहुन्छ। हामीहरू काम गर्दै गर्दाखेरि हामीले गिरिजाले हामीलाई बोलाएर भन्नुभयो, दादाले धेरै न्यु बुझ्यो, अब अलिकति कडा भएर जानुपर्छ। हामी कडा भयौँ, हामी बोल्दै गऱ्यौँ, लाउँदै गर्दा हामी समात्यौँ। राजद्रोहको मुद्दा थियो। अब हामी पुरा गिरिजा हामीलाई भेट्न आउनुभयो, अहिले पनि सम्झिन्छ हनुमान ढोकामा आएर के मनपर्छ बाबु भनेर सोध्नुभयो। मलाई भने अब के मनपर्छ, के मनपर्छ, मैले भने जेनिसवारी मनपर्छ गिरिजा भने। भोलिपल्ट जेनिसवारी लिएर आफै आउनु र राखेर जेनिसवारी खुवाउनु, बरु माया पनि गर्नुभयो। अब हामीलाई लाग्यो आज चाहिँ अब हामी गिरिजाको माया पनि पाइयो। गुरु दाई र म दुईजना बसेर पुरै हामीले बीपी कोइरालाको बयान पुरै पढेर यस्तो बयान दिने अदालतमा गएर देखाइदिने राजालाई भनेर तयार गरेको। जेनिसवारी खुवाउनु भयो गिरिजाले बिहान पुष्प भूषाल र हरिहर दाहाललाई पठाउनु भयो र के भन्नुभयो भने उहाँहरू दुईजना सहयोगी वकिलहरू हुनुहुन्छ, तपाईँहरूको सहयोगीहरू हुनुहुन्छ, कानुन व्यवसायी साथीहरू, पार्टीका नेताहरू, उहाँले भनेअनुसार गर्नु। र उहाँले के भन्नुभयो भने हामीलाई भन्दा गिरिजाको सन्देश छ, अदालतमा गएर यो नारा सारा मैले लगाएको होइन, राजा मैले मान्छु भनेर भन्नु भनेर भनेपछि हाम्रो सबै हाम्रो आफ्नो मनसुबामा पानी खनाएको जस्तो भयो। हामी गिरिजाको कुरा कसरी नमान्ने? हामी अदालतमा गयौँ। अदालतमा गइसके पछाडि हामीले त्यहाँ गएर गिरिजाले भनेअनुसारले गऱ्यौँ। हाम्रो जय जयकार भयो, छुट्यौँ यहाँ रत्नपार्कमा ठुलो सभा भयो। तर मनमा एकदमै ग्लानी थियो, पीडा थियो, त्यो बयान दिन नपाएको छटपटा थियो। त्यो बेलामा दमननाथ ढुङ्गानाले उता रूपन्देहीको एउटा प्रेस कन्फरेन्समा अरूले त नोटिस गर्नु भएको रहेछ, उहाँले नोटिस गरेर हामीलाई काम लाग्यो यी फटाहरू बाहिरबाट कुरा नारा लगाए अदालतमा गएर होइन भनेर बयान गरेर आए भन्ने गरेर अझ हामीलाई नुन अलिकति नुन यो घाउमा नुन छर्केको जस्तो भयो। तर हामी रोकिएन। राज संस्थाको सान्दर्भिकताको बहस भन्ने बहसलाई हामी प्रारम्भ गऱ्यौँ। यो त्रिचन्द्र कलेजको प्राङ्गणमा अहिलेको सम्झन्छु 20 गते थियो त्यो कार्यक्रम। पुसको 20 गते हामीले कार्यक्रम गऱ्यौँ, त्यो सबै कार्यक्रम सम्पन्न भयो। पुसको 27 गते वा 28 गते र्याली गरेर आएर रत्नपार्कको त्यो अखिलको घरभन्दा तल उक्लिएर मैले सबैलाई तिथिमिति याद गर्नु होला, अब नेपालमा गणतन्त्र आयो, तपाईँहरूलाई सुन्दै गर्दा अचम्म लाग्ला, तर याद गर्नु, तपाईँ कसैले रोक्न सक्दैन भनेर भनेको बेलामा सहभागी भएको साथीहरू समेत भएको म सम्झन्छु। हामी त गर्दै गयौँ। हामीलाई गिरिजासँग रिस थियो त्यो बेलामा, हामीलाई रोक्नुभयो भन्ने थियो। गिरिजाले हामीलाई ठाउँ ठाउँमा कतिपय ठाउँहरूमा अलिक अडियो पनि भनेर भन्नुभयो। त्यो गर्दै गर्दै गर्दा बिचमा हाम्रो कमिटी भङ्ग भयो, यो सबै कुराहरू भयो। म लामो यसमा जानु। हामीलाई त्यतिखेर के लाग्यो भने गिरिजा चाहिँ डराउनु भएको थियो, गिरिजाभन्दा एक कदम अगाडि बयान दिन दिनु भएन, यो दिनु भएन, दिनु भएन भन्ने लाग्यो। अनि सकिएपछि माओवादी आयो, आन्दोलन सकियो। आन्दोलन सकिसके पछाडि फेरि त्यो बेलामा पनि विभिन्न खालको अलमलका कुराहरू आयो, बेबी किङ भने यो भन्यो त्यो अलमलको कुरा आयो। हामी गिरिजाको बारेमा ठाउँ ठाउँमा गएर चर्को कुराहरू गऱ्यौँ। पछि हेर्दा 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 बिस्तारै बिस्तारै बडो सम्हालिएर राजाको विदाई भयो। अनि अहिले यसो पछाडि फर्केर हेरेर आउँदै गर्दाखेरि मैले बोलेको भनेको भन्छु, पछाडि लाग्दै गर्दा मलाई चाहिँ व्यक्तिगत रूपमा के लागेको छ भने गिरिजा वास्तवमा होलसेलर हुँदो रहेछ थोक बिक्रेता। अनि ठाउँ ठाउँमा सानो सानो पसलहरू थापिदिनु भयो। अनि म जस्तो मान्छे त्यो बेलामा मलाई कसको पसल भन्दा नरहरि आचार्यको पसल। अब म एकदम चर्को मान्छेलाई नरहरि आचार्यको पसलमा गएँ, नरहरि आचार्यको पसलमा गएर सामान किन्यो। अब अर्को अलिकति ठिक्क ठिक्क अहिले यति धेरै पर गइहाल्नु पर्दैन भन्ने मान्छेलाई शैलजा आचार्यको पसल, अर्कोलाई अर्को पसल, अर्कोलाई अर्को पसल, सबै पसलमा गएर किन्ने मान्छेलाई के लाग्दो रहेछ भनेदेखि भने यो पसलमा किनेको मैले हो, यो सबै बेच्ने मान्छेलाई पनि के लाग्दो रहेछ। त्यो सबै बेच्ने मान्छेको माथि होलसेलर चाहिँ गिरिजा हुँदो रहेछ। त्यो पसललाई पनि कहिले थाहा हुँदो रहेछ। थोक बिक्रेता दिमागमा एकदम प्रश्न, म माओवादीलाई लिएर आउने हो, माओवादीलाई शान्तिपूर्ण राजनीतिमा लिएर आउने हो, राजालाई ठेगान लगाउने हो, नेपालमा गणतन्त्र लिएर आउने हो। तर सबै हामीले सोचेको जस्तो त्यही दिनबाट झन्डा बोकेर आएर गणतन्त्र आयो आयो राजा फ्याँकिदिन्छु, अहिले कुन्दनले भने जस्तो मुकुट जलाइदिन्छु भनेर गिरिजा पनि आउनुभएको भए त त्यो बेलामा त त्यो आन्दोलनको स्वरूप तत्काल त बडो भए भव्य हुन्थ्यो होला, तर त्यसको अवतरण कसरी हुन्थ्यो? त्यो व्यवस्थापन गर्ने कुराहरूको सन्दर्भमा बिस्तारै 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 आन्दोलन सिर्जना गर्ने, जनमत निर्माण गर्ने, सबै कुरा आफ्नो हातमा पार्ने, पार्दै पार्दै सेना सबै ल्याउँदै ल्याउँदै हिजो बीपी कोइरालाको पालामा जुन गल्ती हामीले हिजो गऱ्यौँ, बिजुली गारालाई छोडेर गरेको कुराको, त्यसबाट सिक्दै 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 सनै सनै सबै कुरा आफ्नो हातमा ल्याएर प्रेस कन्फरेन्स गरेर राजा बिदा हुने।
अवस्थामा चाहिँ एउटा घोषणाको आधारमा हुने अवस्थामा पुर्याउने गिरिजाप्रसादको त्यो कौशल हामीले बुझ्न सक्ने कौशल होइन रहेछ। त्यसैले मलाई मेरो ठाउँबाट हेर्दै गर्दा त्यो क्रान्तिकारी चेत पनि भएको, त्यो प्रष्टता पनि भएको सम्झना गिरिजासँग कुनै अनकम्पेरेबल म आजको दिनमा कोही नेताको छ भनेर भन्छु। र मेरो अर्को अन्तिम कुरा भनेको चाहिँ चुनाव हामी हार्यौँ। चुनाव हारिसकेपछि अहिलेको जस्तै थियो, बर्बाद भयो, यो भयो, त्यो भयो, दाइ गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा सरकारले कमजोरी गर्यो, यो भयो, त्यो भयो, सब कुरा। गिरिजामाथि आरोप थियो राष्ट्रपति हुन उहाँ चाहनुभएको छ भन्ने थुप्रै क्वेसन्सहरू पनि थियो। त्यो बेलामा खुला मञ्चबाट कार्यक्रम भयो। खुला मञ्च कार्यक्रमको बारेमा पानी पर्यो, मान्छे थोरै थियो त्यो बेलामा, यस्तो अहिले जस्तै हुन्थ्यो मान्छे, अब चुनाव हार्यो, सक्यो सक्यो, भयो भयो भयो, सबै कुरा सक्यो, अहिले भन्दा पनि सक्यो भन्ने भने बेलामा एउटा आएर छाता उडाउन आएको गिरिजाबाले, म अहिले पनि सम्झन्छु, यो फाटेको जुत्ता भनेर गिरिजाबाले छाता उडाउने आएको मान्छेलाई मलाई कमजोर भनेर छाता उडाएको भन्ने खालको त्यो सोचाइले अरू सब पानीमा भिजिरहेको बेलामा गिरिजाबाले मलाई छाता उडाएको भनेर छाता उडाउने मान्छेको हातमा हानेर छातै उडाइदियो गिरिजाबाले। त्यसपछि म अब देखाइन्छु भन्ने भएर त्यहाँबाट एकैचोटि सबैतिर दाइहरूले म्यानेज गर्नुभयो, सब विकास क्षेत्रमा, त्यो बेला विकास क्षेत्र थियो, सब ठाउँ पार्टीको ठुल्ठुलो सभाहरू भयो। र त्यो सभामा जाने बेला लामो गन्थन गरेर मान्छेहरू आउँथ्यो बिहान, भयो यो भयो त्यो भयो, यहाँ आयो त्यहाँ आयो पार्टी भन्ने मान्छेले विश्लेषण गर्थ्यो। गिरिजाले एक शर्तमा भन्नुहुन्थ्यो, त्यो दुध पोखिसक्यो, पोखेको दुधको बारेमा मसँग धेरै कुराकानी नगर, तिमीहरूसँग नयाँ कुरा के छ भने गर, यो कुरामा धेरै कुरा नगर, छोटो कुरामा मसँग धेरै कुरा नगर भनेर भन्ने मान्छेलाई उत्साहित गर्ने। हामी चुनाव हार्यौँ, तर चुनाव पछाडि लगातार राजनीति जित्दै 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 आयौँ। यति सशक्त प्रतिपक्ष त्यो बेलामा नेपाली काङ्ग्रेस थियो कि माओवादीलाई प्रदीपजीले भन्नुभएको जस्तो खुला मञ्चबाट उद्घोष गरेर सुरु गरेको खरीपाटीमा जाँदै गर्दाखेरि हामी पुरै माओवादीले माओवादी सोचका साथमा यस्तो संविधान बनाउँछौँ भनेर त्यो बेलाको सम्झनुहोस् त, वाइसेल सम्झनुहोस्, त्यो बेलाको माओवादीको सेना सम्झनुहोस्, त्यो बेला हाम्रो साथीहरूले पाएको दुःख सम्झनुहोस्, सबै कब्जा गर्छु भनेर आएको माओवादीलाई एक वर्षभित्रमा पुष्पकमल दाहालले कहाँ चुनाव हारेको माधव नेपाललाई प्रधानमन्त्री बनाएर गिरिजाले ठेगाना लगाएर देखाइदिनु भयो। त्यो क्षमता थियो। त्यो अहिले मलाई के लाग्छ भने हामी चुनाव हार्यो चुनाव हार्यो भनेको छौँ। म त मेरो चुनाव त जितिन्छ हारिन्छ ठुलो कुरा होइन, सधैँभरि चुनाव जितिन्छ भन्ने छ, हार्यो त हार्यो सक्यो। चिन्ता के हो भने हामी चुनावपछि हार्यो कि जित्यो भन्ने कुरा। चुनाव भएको पनि 6 महिना भइसक्यो भित्र, चुनाव पछाडि पनि त हाम्रो 6 महिनाको यात्रा भइसक्यो। त्यतिखेर सम्झाउनु त, त्यतिखेर माओवादीसँग निर्वाचन हारिसके पछाडिको 6 महिनामा नेपाली कङ्ग्रेसको मनोबल चुनाव हारेको तुलना गर्दै गर्दा कहाँ पुगेको थियो? आयो काङ्ग्रेस आयो अब देखायो भन्ने ठाउँमा 6 महिनाभन्दा कम समयमा गिरिजाप्रसादले पुर्याउनु भएको थियो। आजको नेतृत्वले गिरिजाप्रसादले सम्झँदै गर्दाखेरि त्यो क्षमता छ कि छैन, त्यो गर्न सक्छ कि सक्दैन भनेर हेर्नु। यत्रो राजनीति जितेर आएका छौँ, संविधान बनेर आएको छ, हामी यहाँ स्थिर सरकारको कुरा गरिरहेका छौँ। सरकार स्थिर 5 वर्षसम्म कसैले हल्लाउन सक्दैन, हामी हल्लाउन पनि हल्लाउन, चलोस् 5 वर्ष राम्रोसँग चलोस्। यहाँ प्रश्न सरकारको स्थिरताको होइन, प्रश्न व्यवस्थाको स्थिरता। हाम्रो संवैधानिक व्यवस्था नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यहाँ संघीयता असफल भयो भने पनि यो व्यवस्था असफल भयो, गणतन्त्र असफल भयो, त्यसले लोकतान्त्रिक चरित्र गुमायो भने पनि यो व्यवस्था असफल भयो। नेपालको प्रब्लम राजनीतिक स्थिरता होइन। राजनीतिक स्थिरता थियो भने त पञ्चायतको बेलामा 30 वर्षसम्म स्थिरता थियो नि त। हाम्रो पछिल्लो समयको हाम्रो समस्या भनेको महत्त्वपूर्ण कुरा भनेको हामीले जुन संवैधानिक व्यवस्था ल्यायौँ, प्रजातान्त्रिक व्यवस्था, त्यसलाई स्थिर राख्न सकेनौँ। आजको दिनमा यो संवैधानिक व्यवस्थाको स्थिरता हाम्रो अगाडि सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा रहेर आएको छ। र हाम्रो उद्वेग लागेको विषय के भएको छ, यो व्यवस्थाका निम्ति सबैभन्दा ठुलो चुनौती कसले दिइरहेको छ भन्दा यो व्यवस्थाको जिम्मा लिएको निर्वाचित सरकार नै आजको दिनमा व्यवस्थाको लागि सबैभन्दा ठुलो चुनौती हो। संघीयताको लागि मैले आरोप लगाएको होइन, संघीयताको लागि सबैभन्दा ठुलो खतरा कोबाट छ आजको दिन? संघीयताको लागि सबैभन्दा ठुलो खतरा सम्माननीय प्रधानमन्त्री केपी ओली आफैबाट छ, उहाँको सोचबाट छ, उहाँको व्यवहारबाट छ। समावेशिताको लागि सबैभन्दा ठुलो अवरोध कसले सिर्जना गर्छ? समावेशिताको लागि सबैभन्दा ठुलो अवरोध सम्माननीय प्रधानमन्त्रीले सिर्जना गर्नुभएको छ। यो एक उदाहरण मात्र हो। यस्तो बेलामा नेपाली कङ्ग्रेसको ड्युटी हो प्रतिपक्षमा बस्ने हो, त्यहीँ बसेर काम गर्ने हो, तर प्रतिपक्षमा बसेर स्थिर सरकार चलाउने जिम्मा केपी ओलीको हो, तर व्यवस्थाको स्थिरताको जिम्मा काङ्ग्रेसको। हामीले जिम्मा हो, हामीले गर्ने हो, किनकि हाम्रो नेतृत्वमा प्रारम्भ भएको यात्राबाट यो ठाउँसम्म हामी आइपुग्यौँ। हामीले बाहेक कसैले पनि यसको अनुसरण लिन सक्दैन। यो जिम्मेवारी पुरा गर्ने बेलामा अब हिजो पार्टी नेताले भनेको मैले काहीँ सुने, पार्टीको सभापतिलाई वास्तवमा यो अनुरोध पनि हो, यो बेलामा पार्टीभित्र समस्या छ, नेपाल विद्यार्थी सङ्घभित्र समस्या छ, महिला सङ्घभित्र समस्या छ, तरुण दलमा समस्या छैन भनेर भनेको आखिर त्यहाँ दियो ठिक नभइसकेपछि समस्या त्यहाँ पनि आयो, सबैतिर समस्या छ। पार्टी सभापतिले यो बेलामा गिरिजाप्रसादबाट सिक्ने कुरा भनेको यतिखेर फुटिएर गएको पार्टीलाई मिलाएर एउटा ताकत गिरिजाप्रसादले बनाउनु भएको बेलामा आफ्नै पार्टीभित्र यहाँभित्र भएका समस्याहरूलाई मिलाउन सक्ने क्षमता पार्टी सभापति शेरबहादुर देउवाले राख्नुहुन्छ कि राख्नुहुन्न? पार्टीको महाधिवेशनमा उहाँसँग गर्ने हिसाब किताब गर्छौँ हामी, तर जबसम्म महाधिवेशन हुँदैन त्यो बेलासम्म हामी सबैका निम्ति उहाँ हाम्रो अभिभावक, उहाँ हाम्रो सभापति। यो बेलामा पार्टीभित्रका यावत समस्याहरूलाई समाधान गरेर जाने, सम्बोधन गरेर जाने वा पार्टीभित्र आफ्नो एउटा समूहको संरक्षक भएर बस्ने, त्यो समूहको स्वार्थ मात्र हेर्ने, यो जिम्मेवारी पार्टीको सभापतिले जिम्मेवारी पुरा गर्ने कुराको सन्दर्भमा उहाँले काम गर्नुपर्छ, हामीले पनि काम गराउनुपर्छ। र अन्त्यमा नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। कुन्दनजीले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, हिजोको कुरा सम्झाउनु भयो, तर म कुन्दनजी हुनुहुन्छ, नवीनजी हुनुहुन्छ, रामप्रसादजी हुनुहुन्छ, महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ। म तपाईँहरूलाई आग्रह गर्छु, स्मरण गराउँछु, नेपाल विद्यार्थी सङ्घमा झगडा हिजो पनि थियो, यही पद्मगणेश क्याम्पस पछाडि म सम्झन्छु, गुरु घिमिरे र म दुईजना बसेर नेपाल विद्यार्थी सङ्घको अध्यक्ष र महामन्त्री भएर काम गरेको बेलामा होला, प्रतिनिधि काम गरेको बेलामा होला, त्यो बेलामा एउटा भेला हामी यहाँ गर्थ्यौँ, यहाँबाट जुलुस निस्केर आउँथ्यो, अर्को बेला शङ्करदेवमा, र हाम्रो प्रतिस्पर्धा शङ्करदेवको जुलुस ठुलो हुने कि यहाँको जुलुस ठुलो हुने, दुईटै जुलुस हामी जम्मा भएर त्रिचन्द्रमा जान्थ्यौँ। तर त्यसको प्रभाव अन्त्यमा के हुन्थ्यो भने त्रिचन्द्रमा गएपछि हामी एक हुन्थ्यौँ, राजाको विरुद्ध लड्थ्यौँ, फेरि भोलिपल्ट जान्थ्यौँ, आफ्नो त्यहाँभित्र झगडा पनि गर्थ्यौँ। आजको दिनमा समस्या छ, समस्याको हल पनि निकाल्ने, तर हिजो रत्नपार्कमा टेक्न दिँदैन भनेर भनेको बेलामा रत्नपार्क गएर तोड्ने हामी पहिलोपटक गएर, आज माइतीघर मण्डलामा टेक्न दिन्न भनेर भनेको बेलामा नेपाल विद्यार्थी सङ्घका साथीहरू माइतीघर मण्डलामा गएर, म त त्यहाँ हेर्न चाहन्छु नेपाल विद्यार्थी सङ्घका साथीहरू झगडा होस् न, तर माइतीघरको मण्डला जाने कसले हो? आज गोविन्द केसी, डाक्टर गोविन्द केसी उहाँ जुम्लाको एउटा खालिएको कबड हलमा अनसन बसिरहेको बेलामा नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई, तरुण दलको साथीहरूलाई सडकमा आएको हेर्न चाहन्छु। यहाँ झगडा हुँदै गर्छ, तर खोइ त्यो लडाइँ कसका निम्ति हो? गोविन्द केसीको लडाइँ कसका निम्ति हो? माइतीघर मण्डलाभित्र सरकारले सृजना गरेको अवरोध, त्यो अवरोधले कसको अधिकार खोसिएको छ? हाम्रो अधिकार खोसिएको छ। यस्तो बेलामा पनि नेपाल विद्यार्थी सङ्घको साथीहरू हाम्रो झगडा छ, यो छ, त्यो गर्नुहोस्, त्यसको एउटा निकास निकाल्नुपर्छ, पार्टीले निकाल्छ, नेपाल विद्यार्थी सङ्घले निकाल्छ। तर यो बेलामा यो जिम्मेवारीबाट, दायित्वबाट हिजोको कुरा म त्यसलाई सबैलाई सलाम गर्छु, एप्रिसिएट गर्छु। तर आजको दिनमा पनि नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई, लिडर साथीहरूले हुनुभएको तपाईँलाई मेरो आग्रह छ, तपाईँहरूले कमान सम्हाल्नु भएको छ, भोलि प्रश्न उठ्छ तपाईँहरूमाथि पनि, यो जिम्मा तपाईँहरूले पुरा गर्नुहुन्छ। र गिरिजाप्रसाद कोइरालाको सच्चा अनुयायी भनेको त्यही हो। गिरिजाप्रसादको सच्चा अनुयायी भनेको गिरिजाप्रसादले सबैभन्दा ठुलो कुरा जहिले पनि विश्वास गर्नुभएको कुरा एक्सनमा हो, काममा हो। काम गर्ने कुरा उहाँको सबभन्दा ठुलो विश्वास थियो, परिणाम दिने कुरामा सबभन्दा ठुलो विश्वास थियो। यहाँ म रत्नपार्कमा जुलुस हुन्थ्यो, पत्रिकाले लेख्थ्यो हजारौँ जुलुस भयो भनेर, तर साँझ राति फोन गर्नुहुन्थ्यो, बिहान फोन गर्नुहुन्थ्यो, वास्तवमा कतिजना थियो भन त भनेर सोध्नुहुन्थ्यो। छन् त 300 जना मान्छे गिरिजा हो, तर देख्दाखेरि पत्रिकाले हजारौँ लेख्यो भनेर भनेपछि उहाँ थाहा पाएर बस्नुहुन्थ्यो। 300 जना मान्छे मात्र छ, 300लाई 500 कसरी पुऱ्याउने, भोलिपल्ट हिसाब किताब गर्नुहुन्थ्यो। एक्सन, परिणाम चाहियो, त्यो कुरामा विश्वास गर्ने नेताले हुर्काएका हामी कार्यकर्ताहरू हौँ। त्यसैले मेरो नेता साथीहरूलाई आग्रह छ, यस्तो बेलामा यो सङ्घर्षको कुरामा मोर्चामा पनि अब्बल आफूलाई स्थापित, अब्बल त्यो अब्बलता कायम गर्ने, त्यो श्रेष्ठता कायम गर्ने कुराहरूमा पनि साथीहरू लाग्नुहोस्। आजको दिनमा त्यही प्रण गरौँ। फेरि एकपल्ट गिरिजाप्रसाद कोइरालालाई श्रद्धा सुमन अर्पण गर्छु। मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।